Hello everyone, welcome back to my YouTube channel. धेरै पछि फेरि भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। आज चाहिँ साथीहरू के काम छैन भन्दा नि सबै काम भ्याएर चाहिँ बसिरहेको छु।
कस्तो फ्ल्यास लाइट बाल्नुपर्छ अँध्यारो
किन बाल्नुपर्छ होइन, यो मेरो उस हो, मैले ब्राइटनेस चाहिँ कम राखेर हो क्या। सो साथीहरू अब के भन्नु भने होइन, यस्तो बिजी थिएँ नि म, यस्तो बिजी थिएँ साथीहरू, 2 हप्तासम्म त न रेस्ट, 10 घन्टा काम, अनलाइन काम होइन कि आफ्नै काम त्यही माथि अनलाइनको काम, होलसेल कुर्या कुर्या गर्नुपर्ने।
अनलाइन काम। अनि त्यसपछि त्यही माथि अनलाइन गेम।
अनि त्यसपछि यो हप्ता पनि हाइकिङ जाने प्लान थियो, तर क्यान्सल गरेँ किनभने रेस्ट लिन्छु भनेर। अब रेस्ट लिन्छु भनेर क्यान्सल गरेको। 3-4 बजीसम्म त यता उता घरको काम गर्दा गर्दै दिन गयो। आज त पुरै है यो बेड सेट उचालेर मजाले सफा गरेर यो पर्दा धोएर लुगा एक पाटी धोएँ। मेरो भाइले पनि मलाई हेल्प गरिदियो। कति मैले 3 बजीतिर भात खाएको होला हौ, त्यही पनि अचार र भात। अनि यो कुत्ता छ नि, यो कुत्ता चाहिँ कहाँ गएर आइसक्यो यो कुत्ता, ट्यापे नम्बर 1। त्यो के गरिबसेको हौ?
यो के अरे दिदी, यो कुन हो अरे?
आज चाहिँ हामीले उस खान लाग्यो खाजा। खाजा त मलाई भोक लागेन नि, यसलाई चाहिँ भोक लाग्यो। सिजीवाईवाईको अहिले हट एन्ड स्पाइसी भन्ने आएको छ कि करेन्ट जस्तै। त्यो नढुटा न हौ, 50 रुपियाँ।
कति रुपियाँ?
के गर्न आउँदैन हौ यसलाई त छ्या। सो साथीहरू म चाहिँ होइन यसरी अहिलेसम्म चाहिँ के हेरिरहेको थिएँ भने टिकटक हेरिरहेको थिएँ। अनि फेरि होस् भ्लग बनाउँछु, जे जस्तो भयो भने भ्लग नहालेको कति भयो युट्युबमा पनि त अपडेट हुनु पऱ्यो नि त होइन साथीहरू। सो अनि माथि गएर यत्रो ठुलो पानी परेको थियो, माथि गएर टक्क लाएर अनि लुगाहरू फिटाएँ सब हेर्न तन्नाभरि धुलै धुलो लागेछ भने। अनि त्यसपछि टक्क लाएर मेरो भाइ पनि आयो, यो अघि कुत्ता कमिना कहाँ गएर आयो पनि त्यो डुल्छ कुकुर जस्तो। अनि त्यसपछि म चाहिँ यहाँ सुती बसिरहेको छु, कपाल पनि सुकेको छैन हेर्नु न साथीहरू। अब के गर्नु, आज म भात पनि खान्न होला हौ। त भात खान्छस् र यति खाइसी भात?
अनि कस्तो, अनि 5 बजी खाएपछि 8-9 बजीतिर भोक लाग्दैन? कस्तो भात खानु
5 बजी भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अब के गर्नु त, के कन्टेन्ट नै छैन मेरो लाइफमा, के कन्टेन्ट नै हुँदैन। अब बिहान जुरुक्क उठ्यो, भात तरकारी बनायो, अनि अहिले यो अनलाइन बिजनेस गर्न थालेको, अर्डर चाहिँ एउटा पनि आएको छैन, आफ्नै साथीभाइहरूले लिइरहेको छ होइन। अनि जुरुक्क उठ्यो, अनि उठ्ने बित्तिकै म के गर्छु ल भन त, के गर्छु उठ्ने बित्तिकै म?
हामी? ल फेरि बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छ, उठ्ने बित्तिकै मोबाइल हेर्छ, कति लाइक आयो, कति फलोवर्स बढ्यो।
यहाँ बस् न, यहाँ बस, यहाँ आइज। कति लागिसकेको इस त्यो हेर्दिनँ हौ म। उठ्ने बित्तिकै अनि छिटो छिटो खाना बनाउँछु, हातमुख धुन्छु। पहिला पहिला म 8-9 बजीसम्म सुत्थेँ, अहिले चाहिँ म बिहानै 7 बजी उठ्छु।
अहिले चाहिँ त्यस्तो गर्दैन, भिडियो भाँडासाँडा माझ्छ नि, त्यसपछि अब
भाँडासाँडा माझेपछि के गर्छु? पकाएर भ्याएपछि टक्क त्यसपछि 1 घन्टा मेरो टिकटक बनाउने टाइम हुन्छ।
1 घन्टा
अनि क्यामराम्यान अनि त्यसपछि साथीहरू टक्क के अरे टिकटक बनाउँछ।
क्यामराम्यान।
अनि त्यसपछि टिकटक बनाएपछि अब मेरो ड्युटी कति बजी हुन्छ? 11 बजे हुन्छ भने म 10 बजेर 55 मिनटसम्म घरमै हुन्छु। त्यसपछि 5 मिनटमा कुदै कुदै म काम जान्छु। अनि काममा अब 11 बजी गयो भने एकैचोटि बेलुका 9 बजे छुट्टी हुन्छ है मेरो। अनि त्यसपछि 9 बजे छुट्टी हुन्छ, 9 बजे छुट्टी भएर घर आउँछु। अनि यो कुत्ता कमिला चाहिँ पुरै भुवास सुतिरहेको हुन्छ होइन। अनि आउँछु, भात पकाउँछु, अनि त्यसपछि खान्छौँ हामी दुवैजना मिलेर। अनि त्यसपछि ओछ्यानमा पल्ट्यो, सुत्यो। अनि फेरि बिहान उठ्यो, फेरि दगुर्दै दगुर्दै काममा गयो, खाना पकायो। मेरो जिन्दगीमा केही छैन कि केही छैन, यति हो, योभन्दा मेरो जिन्दगीमा केही हुनेवाला छैन जस्तो छ है सन्तोष।
होइन कहाँ, आज हामी एउटा कन्टेन्ट खोज्ने नि त।
बिहान उठ्यो, भात पकायो, खायो, भाग्यो। छुट्टीको दिन पनि यत्तिकै
आज एउटा कन्टेन्ट के खोज्नु भनेपछि होइन, प्याज कसरी काट्ने भन्ने कन्टेन्ट।
के तपाईँ कन्टेन्ट क्रिएटरले हेर्न सक्नुहुन्छ हाम्रो घरमा एकदमै धेरै धेरै छ। अब के गर्ने, प्याज कसरी काट्ने भनेर कन्टेन्ट बनाउने रे। सो साथीहरू। अनि के गर्नु, यस्तै छ जिन्दगानी मेरो त। हजुरहरूको के छ?
जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
न त चल्या छ, पिरै पिरमा छ। सो साथीहरू, आज मलाई कस्तो हाइकिङ जान मन थियो, तर के गर्नु, गइनँ, जान सकिनँ।
दाममा त बौद्ध गएर लाफिङ साफिङ खाएर हाइकिङको त्यो
यतिखेर मलाई ऊ चाहिँ खानु मन लागेको छ, लाफिङ र किमा नुडल्स चाहिँ मेरो फेभरेट हो कि साथीहरू, यस्तो फेभरेट हो।
तेरो ए यो होइन हाइकिङको
स्टिक हौ,
यो बोकेर बौद्ध जानु त नि त्यो उकालोमा ट्याक्क ट्याक्क।
स्टिक बोकेर चाहिँ को जान्छ हौ बाउदा चाहिँ, छ्या पागल जस्तो। दिदीभाइ मिलेर त यहाँ चाउचाउ खाने, म त खान्न यार, हिजो नि करेन्ट खाएको पेट दुख्यो झन्डै मरिनँ बिहान त। पानी चाहिँ खान्छु।
अहिलेसम्म नखाने भन्दा भन्दै अहिले भ्लगमा अब खाने भनिसक्यो गाइस।
खाएन कि एक चम्चा त खान्छु नि, कति धेरै खान्छु यस्तै गर्छ हौ।
दुई चम्ची नि खान कस्तो पिरो हुन्छ कि यो हेरौँ। मैले त्यो खाएको थिइनँ, एकबार गरेछु।
मेरो के भन्छ अरे, मैले नै अस्ति खाएको थिइनँ क्या, मैले चिजवाला लिएर आएर खाएको, त्यो नि मलाई पिरो लाग्यो। अनि यो चाहिँ हट एन्ड स्पाइसी। अनि के साथीहरू, मेरो सन्तु कलेक्सनलाई पनि माया गरिदिनु होला है। फोन आयो तेरो। कस्तो यहाँनिर हेर्नु न, हिजो राति कि आफ्नै नङले है कोतारेर यहाँ यत्रो घाउ हौ, हेर्नु न।
हेलो,
यसले त कस्तो यार मुखमै पानी म खान्न भनेको, यसले गरेर मलाई कस्तो खानु मन लाग्यो हौ खै।
मुखीभरि पानी आइसक्यो।
मलाई नि कस्तो खानु मन लाग्यो हौ।
हेर्नु यसको रेसिपी
खाता ल एक चम्चा गुवामा।
एकछिन
मिठो पिरो।
पसिना आउनु थाल्यो गाइस।
थुकायो,
बोर्की खाली गरिदिन्छ कि के हो? ओ my God,
पिरो छैन।
पिरो छैन?
अस्तिको चिजवाला क्या पिरो थियो भने कसम यार, म ए यसमा रारा पनि मिसाएको नि त, त्यही भएर।
पिरो हुन्थ्यो नि। कस्तो भिडियो बनाएर सकाइदिने हो कि हो? टेन्सन भयो त गाइस, मलाई टेन्सन भयो त।
ल ल खा ल। साथीहरू, अहिले चाहिँ कति अँधेरो भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु। आलु र सिमीको तरकारी पकाउन जाँदैछु। पिस्नुपर्छ है। यस्तो भिडियो बनाउँदै फिल्ममा त गाह्रो हुने रहेछ यार साथीहरू। एकछिन पिनेपछि गर्छु। एक्लै भएको भए म केही खाना थिएँ साथीहरू। हेर्नुहोस् भाइ छ, त्यसकै लागि भए पनि खाना चाहिँ बनाउनु पर्छ। आज पर्दा धोएर पानी परेर पर्दा नसुकेर यत्तिकै वाङ्गै। साथीहरू यसरी नै मलाई माया गरिदिनुहोस्। अब चाहिँ छिटो छिटो 1K subscriber पुऱ्याउनु छ मलाई। हजुरहरूको माया र साथ सपोर्टको जरुरी छ क्या मलाई। ऐना हेर्दै बोलिरहेको छु है, हेर्नु है म यहाँ। ऐना हेर्दै म कस्तो नक्कली छु है, तर मेरो मुखमा त्यस्तो नक्कलीपन देख्दैन के, भित्र छ के, भित्र भित्र लुकेको के, लुकेको। के देखेको हौ यस्तो कपाल चाहिँ मेरो, बतङ बुतुङ बतङ बुतुङ। आमा आमा यहाँ कराई बसालेर यहाँ गफ हान्न थालेछु। लु साथीहरू एकैछिन। भोलिको लागि चाहिँ सट्ट यहाँ तरकारी केलाउनु पर्यो, परवल र आलु फ्राई गरेर खानु मन लाग्यो, तर यो आधा ल्याएन नि, फेरि भोलि ल्यायो, झ्याउ लाग्छ क्या भोलि। यो कहिले केलाइबस्नु होइन, बरु बेलुकै ल्यायो केलाइबस्यो, अनि भोलि सर सर्टी काट्यो अनि मजाले तेलमा तार्यो, दाल बनाएँ, गम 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 खाएँ, मिठो हुन्छ। सब्जी घन्टा अब है। मलाई चाहिँ छिमेकीहरूले पागल हो क्या एक्लै बोलिरहेछ भन्ला नि।
लाग्छ हौ मलाई त यसको। अनि त्यो तरुवा हुन्छ नि, तरुवा, ओहो कस्तो मिठो हुन्छ यार त्यो तरुवा। कविता दिदीहरूकोमा खाँदै कि अस्ति न, कस्तो मिठो भएको थियो। तर त न त मैले यो खाँदै खान्न थिएँ कि, यस्तो तरुवा खाएदेखि पल्क्या हो क्या म, यस्तो मिठो हुँदो रहेछ भनेर। आजको दिन पनि यता र उतै काम गर्दा गर्दै गयो। छुट्टीको दिन झन् घर बस्दा झन् धेरै थाक्ने, यता गऱ्यो उता गऱ्यो, लुगा धु नुहाउ सफा गर, त्यतिकै जान्छ। ऊ त त्यहाँ चिल्ल्याक्स पारामा हिँडे के भएको? मेरो मात्रै भाइ हो यस्तो हो कि हजुरहरूको पनि यस्तै हो? वाक्क लगाइसक्यो भनेको होइन, वाक्क दिक्क प्यात्त भइसक्यो म। काममा भयो भने चाहिँ पानी धेरै खान्छु, घर बस्यो भने पानी खान्न किन हौ? काममा त बरु यसो टोइलेट जानुपर्छ भनेर नि होला कि। उही मेरो तरकारी डढ्यो क्या हो, एकैछिन ल। अनलाइन बिजनेस गरेको पनि दुई हप्ता भयो ठ्याक्कै आज सन्डे। अनलाइनबाट चाहिँ एउटा पनि अर्डर आएको छैन हौ, पिर पो लागिसक्यो मलाई त। तर पिलिनुहुन्न है, एकैचोटि कहाँ हुन्छ त नि, बिस्तारै बिस्तारै हुन्छ। भर्खर त 2 हप्ता भयो। जे होस् प्राइस चाहिँ सोध्नु भएको छ दुई तिनजनाले, प्राइस सोद्धा नि कति खुसी लाग्ने हो। मेरो को होला है, मेरो फर्स्ट अनलाइनबाट सामान किन्ने मान्छे को होला है? कहिले आउला अनलाइनबाट अर्डर? म त खुसीले एकदमै पागल हुन्छु, म त नाच्छु होला यार, म त रागै ढाल्छु होला। अनि एउटा टिकटक हाल्छु नि बिहान, अनि बेलुका आइस मतलब हुन्छ नि दिउँसो खाजा खाँदा पनि बेलुका घर आउँदा भगवान् कति लाइक आयो होला, कति भ्युज आयो होला हुन्छ नि। सपना हुँदै टिकटक भाइरल भएको देखिरहेको थिएँ हौ मैले। अहिले त हात्ती आयो हात्ती आयो फुस्स हुन्छ। घर बसे पनि सुख छैन, काममा गरे पनि सुख छैन, सुते पनि सुख छैन, उठे पनि सुख छैन। म कहाँ चाहिँ जाने होला है, कहाँ जाने म? पहिला जाने क्या हो, पहिला लाने मान्छे पनि छैन कि फेरि। यति भयो यार साथीहरू, अझै छ यति धेरै। अब चाहिँ म युट्युबमा उस हेर्दै सिआइडी हेर्दै केलाउँछु ल। अब केही छैन कुराहरू यस्तै हो। हजुरहरू अझै मलाई धेरै माया गर्दै जानुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। यताउति गरेर म तानतुन पारेर भिडियो बनाइहाल्छु। बाई, आजको दिन यस्तै भयो साथीहरू। यति भन्दै अब म चाहिँ सिआइडी हेर्न गएको ल, जान्छु ल, बाई।